नमस्ते सबैजनालाई। आज म कक्षा 10, कक्षा 11 र कक्षा बीबीएस फर्स्ट इयरलाई उपयुक्त हुने च्याप्टर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्दैछु। अब यो च्याप्टर तयार गर्दाखेरि मेरो इन्टेन्सन भनेको यो होइन कि कुनै पनि एनइबीको क्वेसन उठाउने अनि त्यसमा गरिदिने। मेरो इन्टेन्सन के रहेको छ यो च्याप्टर बनाउँदाखेरि, यसको भिडियो बनाउँदाखेरि भने विद्यार्थीहरूलाई रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यो यसमा फरक देखिनुका कारणहरू के के हुन् र यसलाई हामी कसरी तयार गर्छौँ भन्ने कुरातर्फ केन्द्रित रहन्छ। त्यस कारणले यो च्याप्टरको भिडियोमा म तिनवटा पार्टहरू बनाउँछु। पहिलो पार्टमा यसको कन्सेप्टसँग रिलेटिङ हुन्छ, दोस्रोमा केही सहज प्रब्लमहरूलाई हामी सल्भ गर्छौँ र तेस्रो पार्टमा भने केही क्रिटिकल क्वेसन्सहरू हामी यसमा सल्भ गर्छौँ। यदि तिनवटा भिडियो लगातार हेरिसकेपछि विद्यार्थीसँग जुन किसिमको कन्फ्युजन छ त्यो कन्फ्युजन विद्यार्थीलाई के हुन्छ भन्दाखेरि क्लियर हुन्छ। त्यस कारणले अब म के गर्छु भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर तयार गर्छु, त्यसको सुरु गर्छु। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भन्दाखेरि यसमा दुईवटा ब्यालेन्सहरू दिएको हुन्छ, दुईवटा ब्यालेन्स हुन्छ। एउटा हुन्छ क्यास ब्यालेन्स, अर्को हुन्छ पासबुक ब्यालेन्स। एउटा क्यास ब्यालेन्स, एउटा फेरि पासबुक ब्यालेन्स हुन्छ। अब यो जुन क्यास ब्यालेन्स छ, यो क्यास ब्यालेन्स भनेको स्पेसल्ली कुनै अर्गनाइजेसनले तयार गर्छ, होइन हामीले तयार गर्छौँ हो। अनि यो जुन पासबुकको जुन ब्यालेन्स छ यो ब्याङ्कले तयार गर्छ। अब यो दुइटैले देखाउने ब्यालेन्सहरू एक आपसमा के हुनुपर्छ भन्दाखेरि बराबर हुनुपर्छ। जस्तै मेरो पासबुकले ब्यालेन्स, क्यासबुकले ब्यालेन्स मेरो 500 देखाएको छ भने पासबुकले पनि मेरो ब्यालेन्स कति देखाउनुपर्छ, 500 देखाउनुपर्छ है। जस्तै फर इक्जाम्पलको लागि कुरा गरौँ, म यहाँ एउटा के गर्छु भन्दाखेरि क्यासबुकको सानो फर्मेट लेख्छु, क्यासबुक, अनि यतातिर लेख्छु म पासबुक। यो ब्याङ्कले बनाएको के भयो, पासबुक भयो। अब जस्तै मैले कहीँबाट के गरेँ त भन्दाखेरि सुरुमा मेरो कति ब्यालेन्स थियो त भन्दाखेरि मानौ क्यासबुकले मेरो ब्यालेन्स कति देखायो, 500 रुपियाँ देखायो है। अनि पासबुकले पनि मेरो ब्यालेन्स के देखायो, 500 रुपियाँ नै देखायो। जस्तै मैले मेरो जुन ब्यालेन्स छ, मैले रिसिभ गरेको जति पनि आइटम छ नि त्यो क्यासबुकमा जहिले पनि डेबिट साइडमा देखाइन्छ हो। क्यास रिसिभलाई जति कता देखाइन्छ डेबिट साइडमा भने त्यही ब्यालेन्सलाई ब्याङ्कले के देखाउँछ त भन्दाखेरि त्यही 500लाई ब्याङ्कले के गर्छ, ब्याङ्कको लागि त यो हाम्रो पैसा 500 रुपियाँ भनेको त लाइबिलिटी हो। लाइबिलिटीलाई जहिले पनि ब्याङ्कले कता देखाउँछ भन्दाखेरि क्रेडिट साइडमा देखाउँछ, ठिक छ। क्यासबुकले डेबिटमा देखाउँछ भने पासबुकले कता देखाउँछ, क्रेडिट साइडमा देखाउनुपर्छ। अब कुरा बुझौँ, कहीँबाट के भयो त भन्दाखेरि मैले 1000 रुपियाँ के गरेँ, रिसिभ गरेँ होइन। अनि मैले के गरेँ, 1000 रुपियाँ रिसिभ गरेपछि मैले यो पैसालाई के गरेँ, ब्याङ्कमा पनि के गरिदिएँ, जम्मा गरिदिएँ। ब्याङ्कमा जम्मा गरिदिने बित्तिकै कति हुन्छ मेरो, क्रेडिट साइडमा फेरि गयो। अनि कहीँ मैले पेमेन्ट गरेँ, कति त भन्दाखेरि 500 रुपियाँ मैले पेमेन्ट गरेँ, यता क्रेडिट साइडमा देखाउने भएँ भने अब पासबुकले फेरि यो क्रेडिटमा देखाएको ब्यालेन्सलाई कता देखाउँछ, डेबिटमा। भनेपछि एज पर this situation, यो सिचुएसन अनुसार मेरो ब्यालेन्स कति हुनुपर्ने हो त भन्दाखेरि बाई ब्यालेन्स क्यारी डाउन मेरो कति हुनुपर्ने हो, 1000 रुपियाँ हुनुपर्ने हो। यसले पनि कति देखाउँछ, 1500 यो भयो, 500 जाने बित्तिकै टु ब्यालेन्स क्यारी डाउन कति देखाउँछ, यसले 1000 रुपियाँ नै देखाउँछ। ल हेर्नुहोस्, दुइटै केसमा कति छ, हजार हजार रुपियाँ देखाएको छ। यस्तो कन्डिसन आइँदा रिकन्सिलिएसन तयार गर्नु परेन, किनकि मैले अब ब्यालेन्स जान्न चाहेँ, मैले मेरो यहाँको क्यारी डाउन र यहाँको क्यारी डाउन बराबर छ भने त्यो अवस्थामा मैले के गर्नु पर्दैन त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नु परेन। तर इन केस क्यासबुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्समा के देखियो, डिफ्रेन्ट देखियो। अब मैले मेरो अनुसार कति हुनु पऱ्यो ब्याङ्कमा भने 20,000 रुपियाँ ब्याङ्कमा हुनु पऱ्यो मेरो अनुसार, क्यासबुकमा 20,000 हुनु पऱ्यो भनेपछि पासबुकमा पनि कति हुनु पऱ्यो, मेरो 20,000 देखिनु पऱ्यो। अब क्यासबुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्सहरू के देखियो? डिफ्रेन्ट देखियो भने, हैन, डिफ्रेन्ट देखियो भने हामी के तयार गर्छौँ त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्छौँ, हैन। वास्तवमा मैले जम्मा गरेको, हैन, र मैले त्यहाँबाट तिरेको, पेमेन्ट गरेको र रिसिभ गरेको जति मेरो यहाँ हुनुपर्छ त्यति नै यहाँ हुनुपर्छ। यी दुईटामा फरक देखियो भने मैले के तयार गर्छु? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्छु। तर यहाँ केही कारणहरू छन्, केही कारणले गर्दाखेरि पासबुकले देखाउने ब्यालेन्स र क्यासबुकले देखाउने ब्यालेन्सहरू के हुन्छ भन्दा फरक देखिन्छ। सबैभन्दा पहिला हामीले ती कारणहरू बुझ्यौँ, चार पाँचवटा कारणहरू बुझ्यो भने के के कारणले गर्दाखेरि फरक देखिँदो रहेछ भन्ने कुराहरू, अनि then after we can easily solve the problem. त्यस कारणले म वान बाई वान त्यस्ता कारणहरूको बारेमा म कुरा गर्छु अनि त्यसपछि हामी यसको न्युमेरिकलतर्फ लाग्ने गर्छौँ। ल, let's rough it. ल, सबैभन्दा पहिला causes that shows the difference balance of cash book and passbook. पहिलो कुरो रहेको छ हाम्रो क्यासबुक र पासबुकले देखाउने फरकहरूको बारेमा हामी पहिला कुरा गरौँ। पहिलो छ cheque issued but not presented for payment. पहिलो कारण मेरो रहेको छ चेक इस्युड गरियो तर ब्याङ्कले पेमेन्ट दिएन। हो, चेक इस्यु गरियो, ब्याङ्कले पेमेन्ट दिएन। अब यहाँ बुझौँ, यसलाई सानो म यहाँ यसको बारेमा म कुरा गर्छु। यहाँ हेरौँ, यो भयो हाम्रो क्यासबुक, यो भयो मेरो पासबुक। दुईटैले ब्यालेन्स के देखाउनु पर्ने हो? सेम देखाउनु पर्ने हो। तर यहाँ के भइदियो भन्दा मैले कसैको नाममा चेक काटेँ, चेक इस्युड भनेको कसैको नाममा चेक काट्नु, चेक काटेँ, तर के गरेन भन्दाखेरि ब्याङ्कले पेमेन्ट भने दिएन। अब चेक काट्नुको अनुसार मैले के बुझ्नु पर्यो त भन्दाखेरि चेक काट्ने बित्तिकै मेरो क्यासबुकको ब्यालेन्स के हुन्छ? मेरो घट्छ। हो, ब्याङ्कले पेमेन्ट दिएको भए रिकन्सिलिएसन बनाउनै पर्थेन। तर यहाँ त के भइदियो भन्दा मैले चेक काटिदिएँ कसैको नाममा, मैले के सोचेँ त भन्दाखेरि पेमेन्ट दिएँ मैले भन्ने बित्तिकै मैले तयार गर्ने त क्यासबुक हो, क्यासबुक त घट्यो, तर ब्याङ्कले के गरिदिएन भन्दा पेमेन्ट दिएन। नदिएपछि मैले ब्याङ्कलाई के गर्नु पऱ्यो? ब्याङ्कको ब्यालेन्स बढेको हुनु पऱ्यो अनि क्यासको ब्यालेन्स भरि के भयो त भन्दाखेरि घट्यो। भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा cheque issue but not presented for payment भन्यो भने क्यासको ब्यालेन्स घट्यो अनि पासबुकको ब्यालेन्स के हुँदो रहेछ? बढ्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। किनकि ब्याङ्कले पेमेन्ट दिएन नि, नदिएपछि पासबुकको ब्यालेन्स बढ्यो। कन्डिसन नम्बर फर्स्ट यो भएको छ। अनि कन्डिसन नम्बर सेकेन्डमा के छ भन्दाखेरि cheque sent to bank, cheque sent to bank but not credited. ल हेर, अब चेक जम्मा गर्नको लागि ब्याङ्कमा पठाइयो। जस्तै मैले कहीँबाट चेक रिसिभ गरेँ, चेक रिसिभ गरिसकेपछि मैले के गरेँ भन्दाखेरि ब्याङ्कमा जम्मा गर्नको लागि चेकलाई पठाएँ। हो, चेकलाई पठाइदिने बित्तिकै म के सोच्छु त भन्दाखेरि मेरो मेजर इन्टेन्सन के हुन्छ यहाँ हेर्नुहोस्, क्यास बुक र पासबुकमा यसको फरक के देखियो भन्दा मैले चेक रिसिभ गरेँ, चेक रिसिभ गरेर ब्याङ्कमा पठाएँ तर ब्याङ्कमा जम्मा भएन भनेपछि अब चेक रिसिभ गर्ने बित्तिकै मेरो क्यास बुक के हुने भयो? बढ्ने भयो। अब पासबुक ब्याङ्कमा जम्मा भएन, क्रेडिटेड भनेको जम्मा हुनु भने हो। त्यस कारणले अब ब्याङ्कमा जम्मा भएन भनेपछि मेरो क्यास बुक के हुन्छ, पासबुक के हुन्छ, मेरो घट्छ। यो कन्डिसन बुझ्नु पर्यो। यो दिएको अवस्थाले क्यासबुक र पासबुकमा इम्प्याक्ट के हुन्छ त्यो बुझ्नु पर्यो। अनि अर्को छ हाम्रो पहिलो कन्डिसन के रहेछ? Cheque issue but not presented for payment. अर्को फेरि के छ हाम्रो? Cheque send to bank but not credited, जम्मा भएन। ठिक छ। तेस्रो कन्डिसन हाम्रो के छ भन्दाखेरि customer directly deposited into bank. ल यहाँ पनि हेरौँ, यसको कन्डिसन पनि हेरौँ। कन्डिसन नम्बर 3 मा क्यासबुक र पासबुक पहिला हामी बुझ्नु आवश्यक छ। यसले भन्न खोजेको कुरा के हो त भन्दा customer directly deposit into bank. कस्टमरले के गर्यो? कस्टमर ग्राहकले पैसा लगेर सिधै हाम्रो खातामा जम्मा गरिदियो, हामीलाई थाहा छैन। अब थाहा नभइसकेपछि यसको असर के देखिन्छ क्यासबुक र पासबुकमा भने, हामीले बनाउनु त क्यासबुक हो, अब ब्याङ्कमा गएर कुनै ग्राहकले जम्मा गरिदियो भनेपछि मलाई क्यासबुकमा त थाहा छैन, हैन? थाहा नभइसकेपछि मेरो क्यासबुकको ब्यालेन्स के हुन्छ? घट्छ। अनि पासबुकको ब्यालेन्स फेरि मेरो के हुन्छ? बढ्छ। यो कन्डिसनले के गर्छ? मेरो क्यासबुकलाई घटाउने अनि पासबुकलाई के गर्छ? बढाउने काम गर्छ। ठिक छ। यसमा हामीले मेन कुरा कन्डिसन छुट्टा छुट्टै कन्डिसन दोहोरिरहन्छ, जति पटक दिए पनि यो कन्डिसनहरू दोहोरिरहन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि क्यासबुकले के गर्छ अनि पासबुकले के गर्छ भन्ने कुराहरूको बारेमा हामीले के गर्नुपर्छ? मेन बुझ्नु पर्यो, केलाई घटाउँछ र केलाई बढाउँछ भन्ने कुराहरू। घट्ने र बढ्ने कुरा जानिसकेपछि यसको समस्या जुन प्रब्लमहरू हुन्छ ती प्रब्लमलाई हामीले के गर्न सक्छौँ? इजिली नै सल्भ गर्न सक्छौँ। अहिलेसम्म भनेका तिनवटा क्वेसनहरूको बारेमा, तिनवटा कन्डिसन्सको बारेमा सायद तपाईँहरूले बुझ्नुभयो होला। पहिलो छ cheque issue but not printed for payment, cheque जारी गरियो तर भुक्तानी हुन बाँकी भनेको लागि नेपालीमा। यो हुँदाखेरि क्यासबुक घट्ने र पासबुक बढ्ने गर्छ, यो पहिला बुझ्नु आवश्यक छ। Cheque sent to bank but not credited, चेकलाई हामीले ब्याङ्कमा जम्मा गर्नको लागि पठाइयो, ठिक छ, तर ब्याङ्कले जम्मा भएन। बट not credited भनेको जम्मा भएन, डिपोजिटेड क्रेडिटेड यो भनेको एउटै कुरा हो। क्यासबुकमा यस्तो कन्डिसनले क्यासबुकलाई बढाउँदो रहेछ, पासबुकलाई के गर्छ यसले? घटाउँछ। त्यसपछि अर्को हामी बुझ्नु पऱ्यो customer directly deposited into bank. कस्टमरले के गर्यो? ग्राहकले हामीलाई थाहा नदिकन हाम्रो खातामा के गरिदियो भन्दा रकम जम्मा गरिदियो। रकम जम्मा गर्दाखेरि क्यासबुकको ब्यालेन्स के हुन्छ त भन्दाखेरि तपाईँहरूको क्यासबुकको ब्यालेन्स हाम्रो घट्छ अनि के हुन्छ त्यसै गरी पासबुकको ब्यालेन्स हाम्रो बढ्छ। केले के, कुन अवस्थाले केलाई बढाउने केलाई घटाउने, यसको यहाँ मैले यहाँ लेखिदिएको छु, यसलाई मैले यहाँ लेखेको छु, यसलाई मैले यहाँ लेखेको छु। अब हाम्रो अर्को छ फोर्थ नम्बरमा के रहेको छ भन्दाखेरि bank charged some charges हो, बैंक चार्ज्ड सम चार्जेस। यो भन्न खोजेको कुरा के त भन्दाखेरि ब्याङ्कले केही चार्जेसहरू के गरे त भन्दाखेरि हाम्रो खाताबाट चार्ज गरिदियो। जस्तै फर इक्जाम्पलको लागि मानौँ मोबाइल ब्याङ्किङको कुरा गरौँ म। एउटा निश्चित समय भइसकेपछि ब्याङ्कले के गर्छ त भन्दाखेरि कस्टमरको मोबाइल ब्याङ्किङलाई सुचारू राख्नको लागि कस्टमरलाई नभनिकन उसले के गरिदिन्छ भन्दा ब्यालेन्सबाट उसको जुन ब्यालेन्स थियो ब्यालेन्सबाट उसले एमाउन्टलाई के गरिदिन्छ? डिडक्टेड गरिदिन्छ। ठिक छ। यस्ता विभिन्न किसिमका खर्चहरू हुन सक्छन्, चार्जेसहरू हुन सक्छन्, जुन अवस्थामा के हुन्छ त भन्दाखेरि ब्याङ्कले सिधै ग्राहकको खाताबाट के गर्छ उसले रकमलाई कट्टा गर्छ, डिडक्ट गरिदिन्छ। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि हेर्ने, अब यहाँ के भयो त भन्दाखेरि यो क्यासबुक भइहाल्यो, हामीले बनाउने कुरो भयो, यो पासबुक भयो हैन, यो ब्याङ्कले बनाउँछ, यो हामीले बनाउनु मैले भनिसकेँ। अब ब्याङ्कले सिधै हाम्रो ब्यालेन्सबाट कुनै चार्जेसहरू घटाइदियो भने मेरो पासबुकको ब्यालेन्स के हुन्छ? घट्छ, अनि क्यासबुकको ब्यालेन्स फेरि मेरो के हुन्छ? बढ्छ। यी कुराहरूलाई हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। ठिक छ। त्यसपछि गएर यहाँ कुनै कुनै कन्डिसन हुन्छ, जस्तै म फिफ्थ नम्बरमा लेख्छु। लगभग हाम्रो यदि 1 2 3 4वटा कन्डिसन्सहरू जानिसकेपछि धेरै कुराहरू कभर भइसकेको अवस्था छ। अवश्य के झुक्काउने कुराहरूको बारेमा म कुरा गर्छु। जस्तै हेर्नुहोस्, out of various charges, out of various cheque, sorry, out of various cheque of rupees 10,000 comma rupees 8,000 sent to bank for deposit हो, only of rupees 8,000 deposited by bank। ल यो हेरौँ है त। अब कुनै कुनै क्वेसनमा तपाईँहरूको सिङ्गल फिगर अनि डबल फिगर पनि यसरी आइदिन सक्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यसमा है। यस्तो बेलामा विद्यार्थीहरू मेन झुक्किने भनेको यस्तो क्वेसनहरूमा हो। जस्तै सिङ्गल सिङ्गल फिगर भएको बेलामा त केही प्रब्लम आएन, तर यसरी डबल फिगर दियो भने कुन चाहिँलाई लेख्ने र कुन चाहिँलाई नलेख्ने भन्ने कुरामा विद्यार्थी के हुन्छ भन्दाखेरि कन्फ्युज हुने गर्दछन्। अब यो कुरालाई क्लियर गर्नको लागि म के कुरा गर्छु त भन्दाखेरि पहिला प्रश्न बुझौँ। प्रश्नले के भन्छ भन्दा out of various cheque of rupees 10,000 and 8,000, 10,000को र 8,000को चेकहरू छन्, sent to bank for deposit, ब्याङ्कमा जम्मा गर्नको लागि पठाइयो। Only of rupees 8,000 deposited by bank, तर यी दुईवटा चेक पठाएको जसमध्येबाट केवल 8,000को मात्रै के भइदियो त भन्दाखेरि चेक डिपोजिट भयो, हैन? 8,000को मात्रै चेक डिपोजिट भयो भनेपछि अब यस्तो बेलामा के गर्ने त भन्दा जुन चाहिँ चेक भएन, हैन, जस्तै 10,000 र 8,000को चेक हो, 10,000को भयो, यसलाई कुनै समस्यै भएन, अनि बच्यो के त भन्दाखेरि 8,000को के भएन त भन्दाखेरि चेक मात्रै जम्मा भयो, 10,000को भएन भनेपछि जतिको हुँदैन त्यसलाई हामीले लेख्नुपर्छ। जस्तै 8,000को मात्रै जम्मा भइदिएको रिकन्सिलिएसन बनाउनै पर्दैन, 10,000को चेक पठायो जम्मा भयो, 8,000को चेक पनि पठायो जम्मा भयो भनेको भए हामी त्यो अवस्थामा रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नु पर्दैन। तर यहाँ अवस्था के आइदियो त भन्दा दुईवटा चेक पठाइयो जम्मा हुनको लागि, तर जम्मा फेरि के भइदियो त भन्दाखेरि एउटा चेक भयो, एउटा चेक भएन। भएको त ठिक छ, केही प्रब्लमै भएन, जम्मा गर्न पठाइयो, जम्मा भयो, सकियो। तर जुन जम्मा गर्न पठाइयो, जुन जम्मा भएन नि, हो त्यसलाई हामीले कन्सिडर गर्नुपर्छ। त्यस कारणले गर्दा यस्तो किसिमको क्वेसनहरूमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भएको भएकै छ, त्यसलाई केही चलाउनै परेन, जुन भएन त्यसलाई हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब यस्तो इम्प्याक्टहरू हेर्नुहोस् के हुन्छ त भन्दाखेरि सेम एउटा क्यास बुक बनाऊ, एउटा के बनाऊ त भन्दाखेरि पासबुक बनाऊ। ल अब यस्तो बेलामा के हुन्छ हेर्ने है त। यस्तो बेलामा मैले के सोचेँ, ब्याङ्कमा मैले पठाएँ जम्मा गर्नको लागि भनेपछि मैले के सोध्छु भन्दा क्यास बुकमा मेरो पैसा कति हुन्छ, 18,000 रुपियाँ जम्मा भयो भन्ने सोध्छु मैले। कुरा ठिक छ? जस्तै मैले चेकमा ब्याङ्कमा पठाएँ नि जम्मा हुनलाई 10,000 8,000, क्यास बुक पनि मेरो कतिले बढ्छ भन्दा 18,000 बढ्छ भन्ने सोध्छु म, ठिक छ। तर ब्याङ्कले त के गरिदियो त भन्दाखेरि केवल 8,000 रुपियाँ मात्रै जम्मा गर्यो, होइन? भनेपछि यहाँ मेरो ब्यालेन्स के भयो, 8,000 मात्रै देखियो। कुरा बुझ्यो बुझेन? डिफ्रेन्सेस कति आयो दुईवटाको बिचमा? यो दुईवटाको बिचमा डिफ्रेन्सेस कति आयो? 10,000को डिफ्रेन्सेस आयो। यानि अब यस्तो अवस्थामा कुन चाहिँ बढ्यो र कुन चाहिँ घट्यो भन्ने कुराको बारेमा चर्चा गर्नु पर्दाखेरि क्यास बुक 18,000ले देखायो, पासबुक के भयो त भन्दाखेरि 8,000 मात्रै जम्मा भयो, भने चाहिँ 10,000 भएन। यानि क्यास बुक 10,000ले बढी देखियो, हो कि होइन? क्यास हजार दस, क्यास बुक हाम्रो क्यास हजार भने सरी क्यास बुक मेरो 10,000ले के भयो, बढी देखियो भने पासबुक फेरि मेरो के भयो, 10,000ले कम देखियो, हो कि होइन? त्यही कारणले गर्दाखेरि अब यो किन कम देखियो त भनिसकेपछि बल्ल रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्ने त्यो हो। जस्तै यहाँ 10 र 8 दुईटै 18,000 नै ब्याङ्कमा जम्मा भइदिएको भए यसमा रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने अवस्था थिएन। त्यस कारणले यदि प्रश्नमा तपाईँले यसरी दुईवटा फिगरहरू देख्नुभयो, कुन फिगरलाई हामीले कन्सिडर गर्ने होला भन्ने कुरा कन्फ्युजन भयो भने त्यो अवस्थामा जे कुरा भएको छैन, जस्तै 10 र 8 18,000 जम्मा गर्न पठाइयो, 8,000 मात्रै जम्मा भयो भनेपछि 10,000 भएन हो त नभएको फिगरलाई के गर्ने हामीले रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्दाखेरि नभएको फिगरलाई हामी के गर्ने त भन्दाखेरि तपाईँको कन्सिडर गर्ने। यति कुराहरू हामी बुझ्यो भने रिकन्सिलिएसन स्टेटमेन्टको हामी जुनसुकै प्रब्लमलाई पनि हामी इजिली गर्न सक्छौँ। ल यो कुरालाई म फेरि एकपल्ट के गरिदिन्छु भन्दाखेरि सर र म एकपल्ट भनिदिन्छु माथिदेखि तलसम्म। यही गरेपछि म अर्को पार्ट टूमा म यसको के बनाउँछु त भन्दाखेरि तपाईँको न्युमेरिकल प्रब्लम्सहरू यसको सल्भ गर्छु। त्यस कारणले गर्दाखेरि यो च्याप्टर गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि केलाई जोड्ने र केलाई घटाउने मेन कुरा त यही रहेको छ, ठिक छ। अब दिएको कन्डिसनले केलाई बढाउँछ र केलाई घटाउँछ पनि बुझ्नु पर्यो, हैन? त्यस कारणले गर्दाखेरि यहाँ मैले कतिवटा कन्डिसन लेखेको छु, 5वटा कन्डिसन लेखेको छु। यो 5वटा कन्डिसन्सहरू हामीले गर्न सक्यौँ भने, बुझ्न सक्यौँ भने हामीले इजिली जुनसुकै रिकन्सिलिएसन स्टेटमेन्ट पनि हामी के गर्न सक्छौँ, तयार गर्न सक्छौँ सजिलैसँग। ल अब यसमा मैले भन्नुपर्दाखेरि पहिलो कन्डिसन के रहेको छ भन्दाखेरि हाम्रो cheque issue but not presented for payment भनेको छ, but not presented for payment भनेको छ है। पेमेन्ट गर्नको लागि के गरेन, ब्याङ्कले हामीलाई पेमेन्ट दिएन भन्न खोजेको। यो अवस्थामा के हुन्छ, चेक इस्यु गरिदिने बित्तिकै हाम्रो क्यास बुक घट्छ, होइन? मैले कसैको नाममा चेक काटिदिएँ भने मेरो क्यास के हुन्छ, घट्छ। तर ब्याङ्कले के गरिदिएन, ब्याङ्कले यसको पेमेन्ट दिएन भने चाहिँ ब्याङ्कको ब्यालेन्स के हुन्छ, बढ्छ। एउटै एमाउन्ट हो क्या यो, एउटा घटेपछि अर्को के हुन्छ हाम्रो, बढ्छ। त्यस्तै गरी cheque sent to bank but not credited, ब्याङ्कमा चेक पठाइयो जम्मा गर्नको लागि तर ब्याङ्कले जम्मा गरेन, ब्याङ्कले जम्मा नगरिदिने बित्तिकै ब्याङ्क भनेको पासबुक हो, जम्मा गरेन भने चाहिँ पासबुक के भयो? घट्यो। अनि क्यासबुक मेरो के हुन्छ? बढ्छ। यो कुरालाई हामी बुझ्नु पऱ्यो है। यहाँ पेमेन्ट दिएन, पासबुक बढ्यो हैन, यहाँ जम्मा भएन, पासबुक घट्यो। पासबुक भनेको के हो? ब्याङ्कको। अर्को कुरो फेरि हेर्ने, customer directly deposited into bank. अब कस्टमरले के गर्यो त भन्दाखेरि ब्याङ्कमा सिधै गएर जम्मा गरिदियो पैसालाई। हामीलाई थाहा छैन, हामीले मेन्टेन के गरेका छौँ? क्यासबुक मेन्टेन गरेका छौँ। हामीलाई थाहा छैन, हाम्रो ग्राहकले गएर सिधै ब्याङ्कमा गएर पैसा जम्मा गरिदियो। ब्याङ्कमा गएर सिधै पैसा जम्मा गरिसकेपछि ब्याङ्क भनेको के हो? पासबुक हो। पासबुकको ब्यालेन्स बढ्ने भयो। हेर्नु है, पासबुक बढ्यो, क्यासबुक के भएको छ? घटेको छ। यदि condition customer directly deposit into bank भन्यो भने क्यासबुक घट्ने, पासबुक बढ्ने गर्छ। अर्को फेरि हाम्रो ब्याङ्क चार्ज सम चार्जेस। अब ब्याङ्कले विभिन्न हामीलाई सुविधा दिए अनुसारले ब्याङ्कले के गर्छ? सर्भिस चार्जहरू चार्ज गर्ने गर्दछ। कुरा क्लियर छ? त्यस्तो अवस्थामा ब्याङ्कको पासबुक के हुन्छ? अब हाम्रो खातामा छ 5000 रुपियाँ छ, 500 रुपियाँ सर्भिस चार्जमा काटिदियो भनेपछि अब मलाई यहाँ थाहा छैन, म यहाँ अब आफ्नो कम्पनीमा बसेर यसको रेकर्ड राख्दाखेरि त मेरो ब्याङ्कमा मेरो ब्यालेन्स कति छ? 5000 छ भनेर बस्छु। तर ब्याङ्कले उहाँबाट 500 रुपियाँ के गरिदिन्छ? काटिदिन्छ। यतातिर 4500 हुन्छ, यतातिर के हुन्छ? 5000 हुन्छ। फरक त 500, यहाँ कतिको देखियो? 500को देखियो हैन। त्यस कारणले गर्दाखेरि यदि ब्याङ्कले मलाई भन्दै नभनिकन, हामीले थाहा नपाइकन के गरिदियो त भन्दाखेरि ब्याङ्क चार्जेसहरू काटिदियो भने पासबुक, ब्याङ्क चार्जेस भन्ने बित्तिकै ब्याङ्कले पेमेन्ट गरिदिने बित्तिकै पासबुक घट्छ है। भनेपछि पासबुक घट्यो, क्यासबुक के भयो हाम्रो? बढ्यो। त्यस्तै गरी अब यो लास्ट एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा out of various cheque of rupees 10,000 and 8,000 sent to bank for deposit, only of rupees 8,000 deposited by bank भनेको छ। दुईवटा चेक पठायो, यस्तो दुईवटा फिगर भएको क्वेसनहरू पनि तपाईँको एक्जाममा आउनसक्छ। दुईवटा फिगर भइदियो, 10,000 र 8,000 भयो। त्यो मध्येबाट अब कुनलाई लेख्ने? यसलाई लेख्ने, यसलाई लेख्ने कि 10 र 10, 10,000 प्लस 8,000 18,000को एन्ट्री गर्ने हो कि 8,000को मात्रै एन्ट्री गर्ने हो कि 10,000को एन्ट्री गर्ने हो कि कन्फ्युज हुन्छ। त्यस कारणले तपाईँले के बुझ्नु पऱ्यो त भन्दा यसरी मल्टिपल फिगरहरू क्वेसनमा दियो भने अब जस्तै यहाँ छ नि 10,000 8,000, केवल 8,000 मात्रै जम्मा भयो भनेको छ भने 10,000 त जम्मा भएन, नभएकोलाई हामी के गर्ने? कन्सिडर गर्ने। ठिक छ। भनेपछि यो अवस्थामा ल हेर्नु, क्यासबुकले के गर्छ सोध्छ, यो दुईवटा चेक जम्मा गरेर पठाएको छु भनेपछि क्यासबुक मक्ख पर्छ, 18,000 हुन्छ मेरो ब्याङ्कमा भने मक्ख पर्छ। तर यहाँ त के भयो? 8,000 मात्रै जम्मा भएको छ, 8,000 जम्मा भयो, 10,000 भएन, नभएपछि पासबुक के हुन्छ? 10,000ले कम देखाउँछ। अनि हाम्रो क्यासबुक के छ भन्दाखेरि 18,000ले बढी देखाउँछ भने, के अरे 10,000ले बढी देखाउँछ भने यो 10,000ले कम देखाउँछ। यति कुरा हामीले क्लियर बुझ्यो भने अनि हामी के गर्न सक्छौँ? इजिली गर्न सक्छौँ। ल अब यसको थोरै म के गर्छु भन्दा यसको केलाई जोड्ने र केलाई घटाउने, यो च्याप्टर भनेको के छ त भन्दाखेरि पुरा केलाई जोड्ने र केलाई घटाउनेसँग मात्रै सम्बन्धित छ। ठिक छ। ल म एक्जामको क्वेसनको प्याटर्नको कुरा गर्छु, कसरी सोध्छ त क्वेसनमा सोद्धाखेरि। ल हेर्नुहोस् है त, जस्तै मलाई क्वेसनमा दिँदाखेरि दुईवटा ब्यालेन्स दिन सक्छ। एउटा मानौ ब्यालेन्स एज पर पासबुक भनेर दिन सक्छ, एउटा यसरी दिन सक्छ। अर्को फेरि मलाई ब्यालेन्स एज पर क्यासबुक भनेर दिएको हुनसक्छ है। यसरी दिन्छ, एउटा दिन्छ, एउटा दिनै पर्यो, किनकि एउटाको ब्यालेन्स नदिकन म अर्काको ब्यालेन्स निकाल्न सक्दिनँ। क्यासबुकको क्वेसनले दिए पनि, पासबुकको ब्यालेन्स दिए पनि, क्यासबुकको ब्यालेन्स दिए पनि एउटा ब्यालेन्स पनि क्वेसनले अवश्य नै दिन्छ। अब यहाँ कुरा के रह्यो भन्दाखेरि यदि प्रश्नले मलाई ब्यालेन्स एज पर पासबुक दियो हो भने मेरो जुन आन्सर आउँछ नि त्यो ब्यालेन्स एज पर क्यासबुकमा गएर टुङ्गिन्छ। अनि यदि क्वेसनले मलाई ब्यालेन्स एज पर क्यासबुक दियो भने नि अनि मेरो आन्सर गएर कहाँ टुङ्गिन्छ त भन्दाखेरि पासबुकमा गएर मेरो आन्सर टुङ्गिन्छ। ठिक छ। क्वेसनले मलाई दुईवटा ब्यालेन्स दिन्छ, क्यासबुकको र पासबुकको। क्यासबुक भए पासबुकमा गएर सिद्धिन्छ मेरो आन्सर, पासबुक भए फेरि कहाँ गएर सिद्धिन्छ? क्यासबुकमा गएर सिद्धिन्छ। अब हेर्ने है त, अब यसको मेन कुरा के रहेको छ भन्दाखेरि मेन केलाई जोड्ने र केलाई घटाउने। ठिक। ल अब हामीले हेर्नु पर्दाखेरि ल मैले यहाँ हेरेँ, एकातिर मैले के लेख्छु भन्दाखेरि पासबुक लेखेँ मैले, ठिक छ। अर्कोतिर मैले के लेख्छु? क्यासबुक भनेर लेख्छु। एकातिर पासबुक, अर्कोतिर क्यासबुक। अब हेर्ने, दिएको ट्रान्जेक्सनले यदि क्यासबुक बनाइ, दिएको ट्रान्जेक्सनले यदि क्यासबुकको ब्यालेन्सलाई घटाएको छ भने, जस्तै यी छन् कन्डिसन्सहरू मैले यहाँ लेखिदिएको छ, हैन? यदि पासबुकको ब्यालेन्सलाई घटाएको छ भने मैले के गरिदिनु पर्यो? बराबर गर्नलाई, क्यासबुकसँग बराबर गर्न मैले के गर्नु पर्यो? जोड्न पर्यो। ठिक, घटायो भने के गरिदिने? जोड्ने। दिएको ट्रान्जेक्सनले यदि पासबुकको ब्यालेन्सलाई बढाएको छ भने क्यासबुकसँग बराबर गर्नलाई मैले के गर्नु पर्यो? घटाउनु पर्यो। घटे बढाउने, बढे घटाउने। बराबर गर्नको लागि के गर्नुपर्छ? बढेको छ धेरै देखायो भने त्यसलाई कम गर्नु पर्यो बराबर गर्नलाई। ठिक छ, कम छ भने के गरिदिनु पर्यो? बराबर गर्नलाई जोडिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ माइनस भयो, यता प्लस गर्ने, यतातिर ब्यालेन्सलाई बढाएको छ भने त्यसलाई ब्यालेन्सलाई के गरिदिने? घटाइदिने। अर्कोतर्फ फेरि सेम त्यही हो, क्यासबुक बनाउँदा पनि दिएको ट्रान्जेक्सनले क्यासबुकलाई बढायो भने बराबर गर्नलाई घटाइदिने, घटाएको छ भने बराबर गर्नलाई के गर्नु पर्यो? जोड्न पर्यो। ठिक छ, यति काम गरियो भने हाम्रो रिकन्सिलिएसन स्टेटमेन्ट के हुन्छ? हामीले इजिली यसलाई के गर्न सक्छौँ? प्रिपेयर गर्न सक्छौँ। त्यस कारणले यो त कन्सेप्टका कुरा भइदिए। अनि नुमेरिकलको लागि तपाईँहरू के गर्नु पर्यो त भन्दाखेरि part 2 reconciliation, bank reconciliation statement part 2 तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो। अनि सबैभन्दा पहिला यो कन्सेप्टहरूलाई तपाईँले कपीमा लेख्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, बुझिँदैन फेरि एकपल्ट त्यो भिडियोलाई हेर्नुहोस्। ठिक छ, त्यसपछि गएर यसका नुमेरिकल पोर्सनका दुई चारवटा क्वेसन्सहरू म गर्छु पार्ट टूमा। पार्ट वानमा त इन्ट्रोडक्सन भइहाल्यो, पार्ट टूमा म जेनरल टाइपका क्वेसन्सहरू टच गर्छु भने पार्ट थ्रीमा केही गाह्रो हैन, केही क्रिटिकल टाइपका क्वेसन्सहरू म के गर्छु भन्दा टच गर्छु। अहिले यो कक्षा 10 को लागि पनि यो एकदमै इम्पोर्टेन्ट कुरा हो, कक्षा 11 को लागि पनि इम्पोर्टेन्ट छ र त्यस्तै गरी यो बिबिएस फर्स्ट इयरमा पनि यो रिकन्सिलिएसन च्याप्टर सोधेको कारणले गर्दा तिनटै तहका विद्यार्थीहरूले यसलाई हेर्नुभयो भने अवश्य नै केही न केही के हुन्छ भन्दाखेरि फ्रुटफुल हुन्छ हैन। आजको यो भिडियोलाई म यहाँ अन्त्य गर्छु। तपाईँले यसको पार्ट 2 हेर्न भने नबिर्सिनु होला। त्यो हेरिसकेपछि हाम्रो के हुन्छ, कन्सेप्ट क्लियर हुन्छ। ल हस् त, नमस्कार, धन्यवाद।